यो हो फिल्मी किरो हिमालय टेलिभिजनमा। फिल्मी किरो भनिसकेपछि यहाँहरू सबलाई थाहा छ कि हामीले यसमा नेपाली चलचित्र क्षेत्रका विकृति विसङ्गतिलाई च्वास्स चुस्स प्रहार गर्ने गर्छौँ। आज पनि फिल्मी किरोमा विविध रमाइला रमाइला प्रसङ्ग छन्। सुरुवातमा फिल्मी चक्कर। अब तपाईँले यसो हेर्नुहोस् त, नेपाली चलचित्रको नाम कमी हुन लागेको हो कि जस्तो लाग्छ। नामै नपुगेर कोहीले एउटा फिल्म बनाएर राम्रो भयो भने अर्को नामको फिल्म बनाउँदा चल्दैन कि भन्ने डरले 1 2 3 4 गर्दा गर्दै एउटाले त 5 सम्म पनि पुर्याइसक्यो। र अर्को फेरि कमेडी फिल्म जस्तो बनाउन लाग्यो भने नामै कमेडी कमेडी होस् जस्तो पनि बन्न लागिसकेको छ। उदाहरणको लागि एउटा फिल्म मासु भात अरे, अर्को फिल्म दाल भात तरकारी। यसो विचार गर्नुहोस् त, यो दुईटा फिल्म एकैचोटि लाग्यो भने यिनीहरूले कसरी प्रचार गर्लान्? मासु भातवालाले आउनुहोस् आउनुहोस् आउनुहोस्, हेर्नुहोस् नन भेज नै राम्रो, मासु सहितको मासु भात, आउनुहोस् हेर्नुहोस् हेर्नुहोस् मासु भातका कलाकारहरू फलानु फलानु। दाल भात तरकारीले अहिलेको जमानामा भेज नै ठिक छ, दाल भात तरकारी, यसरी प्रचार गर्ला। र मैले नेपाली चलचित्र निर्माताहरूलाई हैन, जसले नाम राख्नुहुन्छ, जसले फिल्म बनाउँदै हुनुहुन्छ, उहाँहरूको लागि एक दुईटा सल्लाह सुझाव छ, त्यो अनुसारले नाम बनाउनु होला। म नाम दिन्छु। जस्तो अब तपाईँहरूले बनाउन सक्नुहुन्छ आलु परौठा, पानीपुरी, मटर पनिर, त्यसै गरी चाहिँ तपाईँले अर्को छोइला कचिला, त्यसै गरी चाहिँ भुटन सेकुवा, त्यसै गरी तपाईँले मकैको ढिँडो, त्यसै गरी कोदाको ढिँडो, त्यसै गरी अब के भन्नुहुन्छ अचार भात हैन, अथवा चाहिँ फेरि हलुवा जेरी हैन, जेरी स्वारी हो, यस्ता यस्ता फिल्मको चाहिँ नाम राख्नको लागि पनि म तपाईँहरूलाई सल्लाह सुझाव दिन्छु। र यसको भनाइ के हो भन्दाखेरि समग्रमा नामभन्दा पनि भित्र के छ भन्ने, गुलाबको फुलको नाम हो काठ भएको भए पनि त्यसले त्यस्तै सुगन्ध दिन्छ। त्यो नामसँग कुनै कुरो हुँदैन, भित्रको कन्टेन्ट बलियो ल्याउनुहोस्, दर्शकको मन जित्ने कन्टेन्ट ल्याउनुहोस्, जबकि तपाईँले धेरै प्रचार पनि गर्नु पर्दैन, माउथ पब्लिसिटीले फिल्म चल्छ।